लोकतन्त्रलाई अब लुटतन्त्रबाट छुट्याउनु पर्ने अवस्था आयो। अब 20-25 वर्षसम्म को प्रधान न्यायाधीश हुने भन्ने कुरो अलरेडी सेट भइसकेको छ। तर पञ्चायतकालमा यति नग्न भ्रष्टचार थिएन।
नेपालको न्यायालयमाथि किन यति धेरै प्रश्न गर्नुपर्ने ठाउँहरू जन्मियो?
किन जन्मियो भने त्यसैले यिनीहरू विदेशमा बस्ने त्यो ठुलो नागरिकहरूको समूहलाई निर्वाचनमा भाग लिन नदिने काम गरिरहेछन्, जुन सरासर अन्यायपूर्ण छ, राष्ट्रविरोधी छ। यो सरकार भ्रष्टाचारीहरूको सरकार हो, भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार हो। त्यसैले यो सरकारबाट भ्रष्टाचारको अन्त्य हुँदैन।
एउटा गरिब जनताले जो निर्दोष छ, नेपालको सन्दर्भमा तिनले न्याय पाउँछ?
अब यिनीहरूलाई सत्तामा लामो समय राखिराख्ने हो भने यो मुलुक चल्न सक्दैन।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मैले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई बोलाएको छु। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ यहाँ।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु यहाँलाई।
एकदम ठिकठाक छ।
हजुर,
एनसेलको प्रकरण यति बेला निकै चर्केको छ होइन? तपाईँहरूले भनिरहनु भएको छ एनसेल सिम प्रयोग गर्न छोडौँ भनिरहनु भएको छ।
हो,
एनसेल सिम प्रयोग गर्न छोड्दैमा, एनसेल संस्था बन्द गर्दैमा कर छली जुन भइरहेको छ देशमा, त्यसको अन्त्य होला त?
हामीले एनसेललाई बन्द गराउने भनेको होइन। एनसेलले आफ्नो व्यापार व्यवसाय गर्न पाउनुपर्छ, त्यो एनसेलको अधिकारको कुरा हो। तर एनसेलले आफ्नो व्यापार व्यवसाय गर्दाखेरि नेपालमा कर तिरेर गर्नुपर्छ। एनसेलमा 80% विदेशी लगानी छ, 20% मात्रै नेपाली लगानी छ। यति ठुलो विदेशी लगानी भएको संस्थाले नेपालमा कारोबार गरेर जति नाफा कमाउँछ, जति आर्जन गर्छ, त्यो आर्जन गरेको कुराको 80% बाहिर लिएर जान्छ। अनि ट्याक्स पनि नतिर्ने, आर्जन गरेको कुरा पनि सबै बाहिर लिएर जाने, अनि ट्याक्स तिर्ने मामला चाहिँ विभिन्न किसिमका बहाना गर्ने र लफेडाबाजी गर्ने काम राम्रो भएन।
मैले यहाँ जोड्न खोजेको प्रश्न के भने, यो त एनसेलको मात्र दोष होइन, जो शासकहरू छ उनीहरूको संरक्षणमा न यो कार्य भइरहेछ भन्ने कुरा न हो।
हो हो हो। पहिलो कुरा त एनसेलले तिर्नु पर्यो। एनसेलले पनि कुनै किसिमले यसलाई छल्ने काम गर्नु भएन। दोस्रो, एनसेललाई जसले संरक्षण दिइरहेका छन्, खास गरिकन जुन राजनीतिक संरक्षण छ, त्यो राजनीतिक संरक्षण दिएर एनसेललाई कर नतिराएर मुलुकलाई यति ठुलो रकम घाटा लगाउने भनेको राष्ट्रघाती काम हो र सत्तामा बस्नेले राष्ट्रघाती काम गर्नु भएन। त्यसैले हामीले के भन्यौँ भने एनसेलको सिम प्रयोग नगरिसके पछाडि त राजनीतिक संरक्षण हुँदाहुँदै पनि तिर्न एनसेल बाध्य हुन्छ नि। राजनीतिक संरक्षणले पनि काम नलाग्ने भयो नि। जब नागरिकहरू जाग्छन्, नागरिकहरू उठ्छन्, तब राजनीतिक संरक्षणले पनि काम नगर्दो रहेछ भन्ने कुरो प्रमाणित हुन्छ। त्यसैले हामीले के भन्यौँ भने सदाको लागि होइन, एनसेलले जुन दिनसम्म कर तिर्दैन त्यो दिनसम्म एनसेलको सिम प्रयोग नगरौँ। तर कतिपय दूर दराजमा एनसेलको मात्रै सिम छ, त्यस्ता ठाउँहरूमा अरू कुनै माध्यमबाट कम्युनिकेसन गर्न सकिँदैन। त्यस्ता ठाउँका नागरिकहरूलाई हामीले के भन्यौँ भने तपाईँ कमभन्दा कम एनसेलको सिम युज गर्नुहोस्, आवश्यक पर्दा मात्रै गर्नुहोस्, धेरै प्रयोग नगर्नुहोस्, किनभने जति कम प्रयोग भयो त्यति बेसी दबाब हुन्छ र जहाँ एनसेलको सिम प्रयोग नगर्न सकिन्छ त्यहाँ प्रयोग नगरौँ। त्यसले यो विशुद्ध रूपमा एउटा शान्तिपूर्ण रूपमा एनसेललाई दिएको दबाब मात्रै हो। यो दबाबले को सामु एनसेल झुक्न बाध्य हुन्छ र एनसेललाई संरक्षण दिने राजनीतिज्ञहरू पनि या सत्ताधारीहरू पनि झुक्न बाध्य हुन्छन्। यसको एउटा पक्ष। दोस्रो पक्ष सँगसँगै हामीले के भनेका छौँ भने जसको संरक्षणमा एनसेललाई कर नतिराउने काम भइराखेको छ, विभिन्न रूपमा कानुनी रूपमा त्रुटिपूर्ण कामहरू गर्ने प्रपञ्च भइराखेको छ, ती सम्पूर्ण व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, छानबिन गरिनुपर्छ र सजाय गरिनुपर्छ भनिरहेछौँ। त्यसैले हामीले खालि एनसेलको विरुद्धमा मात्रै आवाज उठाएको होइन, यो मूलत यो आवाज चाहिँ सत्ताको विरुद्धमा हो, किनकि सत्तामा बस्नेहरूले एनसेलबाट कर उठाएनन्। उनीहरूले कर उठाइदिएको भए त हामीले यो बोलिरहनै पर्दैन थियो।
अर्को प्रश्न यहाँ मैले के जोड्छु भने, मानौ एनसेलले जति सरकारलाई तिर्नुपर्ने रकम छ त्यो तिर्यो, तर त्यो तिरिसकेपछि त्यो रकम चाहिँ कहाँ जान्छ? प्रत्येक आर्थिक वर्षमा जति कर बापतको रकम उठ्छ त्यो रकम कहाँ कहाँ कुन कुन ठाउँमा प्रयोग हुन्छ, त्योपट्टि पनि अलिकति ध्यान दिनुपर्ने बेला आएको हो अथवा गर्नुपर्छ भन्ने त्यो अर्को एउटा गहन प्रश्न छ नि।
त्यो बेला आइसकेको, किनकि यो सरकार त भ्रष्ट सरकार हो, यो भ्रष्टाचारीहरूको सरकार हो भन्ने कुरामा कुनै विवादै छैन। यसका थुप्रै घटनै घटना छन्, दिनै पछि पत्र पत्रिकामा, मिडियामा, फेसबुकमा आएका सबै कुरा प्रमाण छन्। मैले ती घटनाको बारेमा जान्न लामो समय लाग्छ, तर छोटकरीमा म के भन्छु भने यो सरकार भ्रष्टाचारीहरूको सरकार हो, भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार हो। त्यसैले यो सरकारबाट भ्रष्टाचारको अन्त्य हुँदैन। एनसेललाई कर नतिराउने काम भनेको नि भ्रष्टाचारको एउटा नमुना हो र सँगसँगै राष्ट्रघात गर्ने अर्को नमुना हो। राष्ट्रमा आउने यति ठुलो अरबौँको रकम, झन्डै झन्डै 75 अरब रुपियाँ राष्ट्रमा आउँछ, त्यति ठुलो रकम नल्याउने, त्यसमाथि पनि 40 अरब मात्रै तिर भन्ने, अनि एनसेल चाहिँ 14 अरब मात्रै तिर्छु भन्ने अदालत जाने र अदालतले अन्तरिम आदेश दिने। अहिले अल्पकालीन अन्तरिम आदेश दिएको छ केही समयका लागि। त्यो अल्पकालीन अन्तरिम आदेश बदर भएन भने एनसेलले मुद्दाको निर्णय नभएसम्म कर तिर्नु पर्दैन। भनेपछि यो त लम्बिन्छ, यो त लम्ब्याउने चालबाजी हो, जुन चालबाजीले एउटा स्वस्थ रूपमा एउटा ठुलो कम्पनीको दायित्व के हुन्छ भने उसले कानुनभित्र बस्ने र कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी पुरा गर्ने र मुलुकमा एउटा नागरिकहरूलाई राम्रो सेवा दिने काम गर्नुपर्छ। एनसेलबाट त्यो काम भएन। त्यसैले एनसेलले सुधार गर्नुपर्ने कुराहरू थुप्रै छन्, तर त्यति हुँदाहुँदै पनि अहिले हामीले उठाएको चाहिँ एनसेललाई दबाब दिउँ, यो कर राज्यमा लिएर आउँ, त्यसले राज्यलाई ठुलो फाइदा हुन्छ र एनसेलको व्यवसाय उसले गर्न पाउनुपर्छ र एनसेलले कर तिर्यो भने म आफै पनि एनसेलको सिम कार्ड फेरि सुरु गर्छु। मैले एनसेलको कार्ड सुरु गर्न बन्द गरेँ, त्यही कारणले मैले अरूलाई पनि अनुरोध गरेँ। सुखदेव भट्टराईले पनि यो विषयमा अनुरोध गर्नुभएको छ, डाक्टर द्वारिका ढुङ्गेलले पनि अनुरोध गर्नुभएको छ। हामी सबै एकपछि अर्को यो विषयमा बोल्दै जानेछौँ।
डाक्टर साहब, यो पछिल्लो समय देश किन यति धेरै भ्रष्ट भयो? कहिलेबाट चाहिँ देशमा यो भ्रष्टाचारले ठाउँ लिन थाल्यो? त्यो अलिकति हामी पृष्ठभूमिमा जाउँ है।
भ्रष्टचार त हिजो पनि हुन्थ्यो, पञ्चायतकालमा पनि हुन्थ्यो, तर पञ्चायतकालमा यति नग्न भ्रष्टचार थिएन। सानातिना भ्रष्टचार हुन्थे, कारबाही हुन्थे, दोषीमाथि सजाय हुन्थ्यो, छुटपुट रूपमा नसमातिने कुरा अलग हुन्, नत्र कारबाही हुन्थ्यो। त्यो बेला राजनीतिक रूपमा संरक्षण गरेर भ्रष्टचार हुँदैन थियो, तर अहिले त राजनीतिक रूपमा संरक्षण गरेर भ्रष्टचार हुन्छ। भ्रष्टचार र राजनीति एउटै कुरा भइसके। राजनीतिको नाम नै भ्रष्टचार भयो। भ्रष्टाचारका चारवटा मूलभूत स्रोत छन् नेपालमा। एउटा निर्वाचन, दोस्रो राज्य शक्तिको दुरुपयोग, तेस्रो शिक्षा र स्वास्थ्यमा भएको व्यापार र चौथो सम्पूर्ण आयोजनाहरूमा गरिने कमिसन। म यी चारटै बारेमा अलिकति यहाँलाई बताउँ। निर्वाचनमा पहिला त उम्मेदवार हुनका लागि नै राजनीतिक दललाई पैसा दिनुपर्छ, उम्मेदवारी नै किन्नु पर्यो। जित्नका लागि मतदान किन्ने, मतदाता किन्ने, आफ्ना कार्यकर्ता परिचालन गर्ने, गुन्डा परिचालन गर्ने र ठुलो खर्च गर्ने। यस किसिमको निर्वाचन भनेको हाम्रो लोकतन्त्रको प्रतिकूल हो। यसले लोकतन्त्रलाई संस्थागत गरेन र गर्न सक्दैन पनि। त्यसैले आज जसरी निर्वाचन भइरहेछ त्यो लोकतन्त्रको विरुद्धमा छ। लोकतन्त्र र लुटतन्त्र एउटै जस्तो भयो। हामीले लोकतन्त्रलाई अब लुटतन्त्रबाट छुट्याउनु पर्ने अवस्था आयो एउटा। दोस्रो, आज विदेशमा 70 लाखभन्दा बेसी नेपाली नागरिकहरू बस्छन् जो मतदान दिनका लागि योग्य छन्, तर उनीहरूलाई मतदान दिने अधिकारबाट वञ्चित गरिएको छ। किनभने ती मतदाताहरूले यी भ्रष्टलाई मत दिँदैनन्। यी भ्रष्टलाई मत नदिन साथ यिनीहरू चुनावमा हार्छन्, सत्तामा पुग्दैनन्। सत्तामा नपुगेपछि भ्रष्टचार गर्न पाइँदैन। त्यसैले यिनीहरू विदेशमा बस्ने त्यो ठुलो नागरिकहरूको समूहलाई निर्वाचनमा भाग लिन नदिने काम गरिरहेछन्, जुन सरासर अन्यायपूर्ण छ, राष्ट्रविरोधी छ। त्यसैले पहिलो भ्रष्टाचारको पहिलो स्रोत निर्वाचन प्रणाली हो। यसमा सुधार नगर्ने हो भने हामीले न लोकतन्त्र मजबुत बनाउन सक्छौँ न भ्रष्टाचारको अन्त्य हुन्छ। दोस्रो, सत्तामा पुग्नका लागि राजनीतिक दलको नेता हुनुपर्छ। त्यो नेता हुनका लागि धेरै कार्यकर्ता हुनुपर्छ। त्यो कार्यकर्तालाई पनि टिकाउन गुट र उपगुट हुनुपर्छ, त्यसलाई पनि टिकाउन गुन्डा हुनुपर्छ। अनि यी सबै भइसके पछाडि नेता होइन्छ, अनि नेता भएपछि मात्रै सत्तामा पुगिन्छ। सत्तामा पुगेपछि अनि आफ्ना यी कार्यकर्ता, गुन्डा, गुट, उपगुट सबैलाई पाल्नुपर्छ। त्यसले राज्यका सम्पूर्ण निकायमा, त्यो अदालत होस्, त्यो प्रहरी होस्, त्यो संवैधानिक निकाय होस्, ती सबैमा आफ्ना दलका मान्छे लाने। आज राज्यलाई दलीयकरण गरियो। संसद, सरकार, राज्यका निकायहरू भनेको दलीयकरण गर्नु हुँदैन, यी दलभन्दा फरक हुन्।
यसलाई यसरी बुझौँ, यो शासन व्यवस्थामा समस्या हो कि अथवा व्यक्ति चाहिँ समस्या हो?
दुईटै समस्या भयो। शासन व्यवस्थामा किन समस्या भयो भने हाम्रो संविधानभित्रका जति पनि निकायहरू छन् ती सम्पूर्ण निकायहरूलाई राजनीतिकरण गर्ने ठाउँ संविधानले दियो। यो संविधानले हाम्रो धर्म, परम्परा, संस्कृति सब कुरालाई निमिट्यान्न पार्यो। यसले मुलुकलाई आर्थिक प्रलोभनका आधारमा इसाईकरण गर्ने, होली वाइन गर्नलाई छुट दियो। यसले हाम्रा आफ्ना संस्थाहरूलाई समाप्त पार्यो। नेपालीपना भन्ने कुरालाई आज समाप्त पार्यो। त्यसैले यो संविधानकै बारेमा आधारभूत रूपमै पुनर्विचार गर्नुपर्छ। अझ नागरिकताको इस्यु हेर्नुहोस्, यो संविधानमै प्रब्लम छ। यो अहिले संसदमा पेश भइरहेको ऐन या विधेयक गृह मन्त्रालय जारी गरेको परिपत्र मात्रै होइन कि संविधानमा नै समस्या छ। त्यसैले यो सिङ्गो संवैधानिक संरचनालाई नै परिमार्जन गर्ने वा यो संविधानको विकल्प नखोज्ने हो भने मुलुकको समस्या समाधान हुँदैन। त्यसैले एकातिर त सिस्टमको पनि प्रब्लम भयो, तर लोकतन्त्रको अर्को विकल्प हुँदैन। लोकतन्त्र हामीलाई चाहिन्छ। लोकतन्त्रभित्र बसेर हामीले अब खोज्नुपर्छ। जस्तो उदाहरणको लागि यो संहिता नै ठिक छ कि छैन? संहिताले गाउँ गाउँसम्म भ्रष्टाचार पुर्यायो। संहिता र एकात्मक शासन प्रणाली दुइटैमा जापान एकात्मक शासन प्रणाली हो, विकसित देश, एउटा डेभलप्ड कन्ट्री हो। अमेरिका सङ्घात्मक हो, डेभलप कन्ट्री हो। संघीयता हुँदैमा नराम्रो, एकात्मक हुँदैमा राम्रो भन्ने होइन। मुलुकको परिस्थिति हेरेर गर्नुपर्छ। तर हाम्रो जुन रूपको सङ्घीयता छ यो रूपको सङ्घीयता चल्न सक्दैन मुलुकमा। यसले मुलुकमा भ्रष्टाचार व्याप्त बनायो। त्यसैले एकातिर सिस्टमकै पनि अब हामीले विषयमा खोजी गर्नुपर्ने भएको छ। तर यी सिस्टमलाई चलाउने जो मान्छे छन् यिनीहरू त भ्रष्टाचारी भए, यिनीहरू त एक किसिमले लुटतन्त्रका पक्षपाती भए, बेथितिका नायके भए। अब यिनीहरूलाई सत्तामा लामो समय राखिराख्ने हो भने यो मुलुक चल्न सक्दैन। त्यसैले यो समस्या सिस्टम प्लस यसलाई सञ्चालन गर्ने दुइटैको समस्या हो। त्यसैले मैले भ्रष्टाचारका चारवटा कुरा भन्दाखेरि मैले नागरिकताको बारेमा सिद्ध्याएको थिएँ र म राज्य संयन्त्रको दुरुपयोगको कुरा गरिरहेको थिएँ। त्यसैले यसलाई रोक्नका लागि के गर्नुपर्छ भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्छ। घुस खाएर भ्रष्टाचार गरेर कमाएको छ भने त्यो दोषीलाई कारवाही गर्नुपर्छ। त्यस्तो सम्पत्ति जफत गरेर युवाहरूको रोजगारीमा, शिक्षा र स्वास्थ्यको गुणस्तर विकास गर्नका लागि र गरिबी निवारणको लागि लगाउनुपर्छ। केही साथीहरूको अनुमानमा मुलुकको झन्डै 5 वर्षसम्मको बजेट यहाँबाट निस्किन्छ। त्यसैले ठुलो रकममा भ्रष्टाचार भएको छ, घुसखोरी भएको छ।
त्यो सम्भव छ डाक्टर साहब?
कुनै पनि राम्रो कुरा सम्भव देखिँदैन, किनकि त्यो राम्रो काम गर्नका लागि कठिन हुन्छ। तर नागरिकभन्दा ठुलो शक्तिहरू कोही पनि छैन। त्यसैले नागरिक जब उठ्छन्, म यो मुलुकलाई भ्रष्टाचार हुन दिन्न, म यो राजनीतिक व्यथितिलाई अन्त्य गर्छु भनेर जब नागरिक ओर्लिन्छ, नागरिकले प्रतिज्ञा गर्छ, म यो मुलुकलाई माया गर्छु, आज मेरो मुलुक बिग्रियो भने भोलिको मेरो सन्ततिले पनि दुःख पाउँछ भन्ने कुरामा ऊ विश्वस्त रहन्छ, तब नागरिकलाई कुनै शक्तिले पराजित गर्न सक्दैन।
जस्तै नेपालको कन्टेक्समा यहाँको भौगोलिक, आर्थिक, सामाजिक हिसाबले कस्तो किसिमको शासन व्यवस्था चाहिँ उपयुक्त हुन्छ?
लोकतन्त्रको विकल्प छैन, तर अहिलेको यो सङ्घीयता चल्न सक्दैन। राजनीतिक दलहरूलाई भ्रष्टाचारको नायके बन्न नदिने किसिमको प्रणाली ल्याउनुपर्छ। राज्यका संयन्त्रहरूलाई दलीयकरण गर्न नपाउने संयन्त्र ल्याउनुपर्छ। न्यायपालिकालाई राजनीतिकरण नगर्ने, न्यायपालिका स्वतन्त्र हुने प्रणाली ल्याउनुपर्छ। विभिन्न संवैधानिक निकाय र संस्थाहरूमा राजनीतिक दलका कार्यकर्ता भर्ती नगर्ने प्रणाली ल्याउनुपर्छ।
लोकतन्त्रमा त फेरि दलीय व्यवस्था त रहने नै भयो नि।
दलीय व्यवस्थाले कम्पिट गरेर सत्तामा पुग्ने हो, सत्तामा दल नै पुग्छ, उसका सर्टेन नीतिहरू हुन्छन्, तर त्यो संविधानभित्र बसेर काम गर्नुपर्छ। राज्य र दल फरक कुरा हो। दल एउटा दलले आफ्नो प्रोग्राम संविधानभित्र बसेर बेस्ट प्रोग्राम ल्याउँछ, त्यो बेस्ट प्रोग्रामलाई नागरिकले भोट दिन्छन् र ऊ त्यहाँ पुग्छ। यसको अर्थ उसले सबै राज्यका संयन्त्रलाई दलीयकरण गर्ने भन्ने होइन। राज्य त सबैको साझा हो नि, सरकार त सबैको साझा हो नि। सरकारले आफ्ना दलका मान्छेलाई मात्रै भर्ती गर्यो भने त्यो त दलीय भइहाल्यो नि। राष्ट्र, राज्य, सरकार, दल दलीय हुँदैन, एउटा पार्टी दलीय हुन्छ। त्यहाँभित्रको गतिविधि गर्न दलका मान्छेहरूले मात्रै पाउँछन्, हामीले पाउनुपर्छ भन्ने होइन। तर राज्य र राज्यका गतिविधिमा सम्पूर्ण नागरिकहरूको समान हैसियत हुन्छ। त्यसैले संविधानले के भन्छ भने प्रत्येक नागरिकहरू इक्वल छन्, राइट टु इक्वालिटी भन्छ, डिग्निफाइड सिटिजन भन्छ। त्यो भनेको के हो भने राज्यलाई दलीयकरण गर्न पाइँदैन, राज्यप्रति सबैको इक्वल अधिकार हुन्छ, इक्वल ड्युटी हुन्छ भनेर भनेको हो।
केही समूहहरूले राजतन्त्र नै अब यो देशको लागि उपयुक्त एउटा शासन प्रणाली हो भनेर पनि भनिरहेका छन्।
अब विभिन्न व्यक्तिहरूका विभिन्न दृष्टिकोण हुन्छन्। वास्तवमा यो संविधानप्रतिको निष्ठा र राजनीतिक दलहरूले यो मुलुकप्रतिको निष्ठा व्यक्त गर्न सकेका भए मानिसहरूले विकल्प खोज्दैनथे। आज नागरिकहरूले विकल्प खोज्न थालेका छन्। यो विकल्पको परिणाम जे पनि हुन सक्छ, तर हामी के चाहन्छौँ भने मुलुक एनआरकेमा जानु हुँदैन। मुलुक आज जुन रूपमा चलेको छ त्यो रूपमा चल्न सक्दैन र चल्नु पनि हुँदैन। तर यदि राजतन्त्रको बारेमा बोल्नै नहुने भन्ने चाहिँ होइन। अब हामीले राजतन्त्रको बारेमा पनि खुलेर छलफल चाहिँ गर्नुपर्छ, किनभने अब यो मुलुकमा धेरै मानिसहरू आज राजा चाहिन्छ भनेर भन्न थालेका छन्, तर राजा आउँदैमा यी मुलुकका सबै समस्या समाधान हुने होइनन्।
भ्रष्टाचारको समस्या समाधान हुनु पर्यो, निर्वाचनको समस्या समाधान हुनु पर्यो, बेथितिको समस्या समाधान हुनु पर्यो, शिक्षा र स्वास्थ्यमा भएको यति ठुलो व्यापारीकरण छ त्यो समाप्त हुनु पर्यो। आज सम्पूर्ण आयोजनाहरूमा भएको जुन दलालीकरण छ या त्यसमा कमिसन खोर छ त्यो समाप्त हुनु पर्यो। त्यो राजा आउँदैमा समाप्त हुने होइन। राजाले राजनीति गर्न हुँदैन। राज्यको राजनीतिक शक्ति नागरिकहरूले चुनेर पठाएका प्रतिनिधिमै हुनुपर्छ। त्यसैले यदि राजतन्त्रको बारेमा छलफल हुन्छ भने म व्यक्तिगत रूपमा के भन्छु भने संसदभित्र बस्ने राजाको बारेमा सोच्न सकिएला। मैले राजाको वकालत गरिरहेको छैन, तर राजा बिल्कुल संसदभित्र बस्नुपर्छ, एउटा मर्यादित हेड अफ the state भएर बस्नुपर्छ। राजाले राजनीतिक शक्ति खोज्नु हुँदैन, तर सम्पूर्ण नेपाली नागरिकहरूको आस्थाको केन्द्र बन्नुपर्छ। एउटा कस्तो हुँदो रहेछ भने हाम्रो जस्तो मुलुकहरूमा एउटा स्थायी किसिमको राज्य संयन्त्र र संस्था जुन चाहिँ स्थायी छ त्यस्तो किसिमको खोजी हुँदो रहेछ। त्यो खोजी भएको कारणले अहिले धेरै मान्छेहरू राजतन्त्रको कुरा गर्न थालेका हुन्। तर राजतन्त्र त यसरी नागरिकहरूले आन्दोलनबाट समाप्त पारिसकेको राजतन्त्र फर्किन त्यति सजिलो छैन। तर नागरिकहरूले चाहे भने कुनै असम्भव पनि छैन।
असम्भव नै भने चाहिँ।
त्यसैले अबको जुन मुभमेन्ट छ त्यो मुभमेन्टको एजेन्डा कस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ भने राजतन्त्रको एजेन्डा होइन कि भ्रष्टाचारको अन्त्य, बेथितिको अन्त्य र सबै किसिमका लुटतन्त्रको अन्त्य र स्थायी किसिमको राज्य संयन्त्र। हामीले त्यसरी छलफल गऱ्यौँ र राजाकै बारेमा पनि छलफल गर्न थाल्यौँ। किन राजा चाहिन्छ त भन्ने विषयमा छलफल गर्ने नहुने भन्ने कुरो चाहिँ होइन, छलफल गर्न जरुरी छ। मतहरू बाजिन सक्छन्, बाजिनु राम्रो कुरा हो, तर्क वितर्क सुन्नुपर्छ। तर अहिले हामी राजालाई बोकेर हिँड्ने पक्षमा हामी छैनौँ।
अब हामी कन्क्लुजनमा जाउँ है डाक्टर साहब। जस्तै नेपालको सन्दर्भमा हामीले लामो समयबाट छलफल गर्दै आइरहेका छौँ। 2007 सालको प्रजातन्त्रपछि जति पनि दलहरूको स्थापना भए, तपाईँ हामी सबैले अब स्पष्ट रूपमा भन्दै पनि आइरहेका छौँ, यी दलहरू चाहिँ वैदेशिक लगानीबाट परिचालित छन्।
हजुर,
नेपालको गभर्मेन्टको चाहिँ ताला नेपालमा छैन, साँचो नेपालमा छैन। त्यो कारणले पनि यहाँको स्थिरता, विकास, शान्ति कायम हुन सकेन। अब त्यो चङ्गुलबाट चाहिँ कसरी बाहिर निकाल्ने त?
त्यसको लागि सबभन्दा पहिलो कुरा के हो भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। जो भ्रष्टाचारी छ तिनीहरूमाथि कारवाही हुनुपर्छ। र यी दल र यिनका नेताहरू नै, दलभित्र पनि राम्रा मान्छे छन्, आज ती राम्रा मान्छेलाई विद्रोह गर्नुपर्छ, आफ्ना नेताहरूमाथि कारवाही होस् भनेर उत्रिनुपर्छ। किन हिजो अनुराग सभ्यका विद्यार्थीहरू एनसेलको सिम कार्ड बन्द गरौँ भनेर हाम्रो सपोर्टमा ओर्ले? त्यो मान्छेहरू राष्ट्रवादी छन् नि, मुलुकप्रति माया गर्छन् नि। त्यसैले अबको विकल्प के हो भने यो 30 वर्षसम्म सत्तामा बसेर सत्तालाई लुट्नेहरूको अन्त्य जरुरी भइसक्यो। त्यो अन्त्य भइसके पछाडि एउटा पर्छ, त्यो भयो भने भ्रष्टाचार समाप्त हुन्छ। भ्रष्टाचार समाप्त हुनसाथ लुटतन्त्र समाप्त हुन्छ, लुटतन्त्र समाप्त हुनसाथ लोकतन्त्र बच्छ। लोकतन्त्र र मुलुक बचेपछि यो चाउचाउ बाँडे जस्तो नागरिकता बाँड्ने कामले मुलुकलाई फिजीकरण बनाउँछ। यस्ता कुरा रोक्ने किसिमको त्यो सरकार हुनुपर्छ। त्यो भएपछि अनि हामीले कस्तो विकल्पमा जाने भनेर सोच्न सक्छौँ।
अब छोटकरीमा हामी नेपालको न्यायालयको बारेमा कुराकानी गरौँ। नेपालको न्यायालय स्वतन्त्र छ? नेपालको न्यायालयमाथि किन यति धेरै प्रश्न गर्नुपर्ने ठाउँहरू जन्मियो?
किन जन्मियो भने न्यायालयमा जो न्यायाधीशहरूलाई लग्यो पार्टीका कार्यकर्ता लग्यो, पार्टीको राजनीति गर्ने मान्छे लग्यो। पार्टीका कार्यकर्ता लगिसके पछाडि उसले आफ्नो पार्टीको स्वार्थ संरक्षण गर्छ, उसले संविधान कानुनभन्दा पार्टीलाई हेर्छ। अनि प्रत्येक प्रधान न्यायाधीशले बोलिराखेकै छन् नि न्यायालयमा ठुलो भ्रष्टाचार भयो, घुसखोरी भयो, सेटिङ भयो भनेर। अनि त्यो सेटिङ, भ्रष्टाचार यी सम्पूर्ण कुराको नायके चाहिँ दलबाट गएका न्यायाधीशहरू बन्न सक्छन्, किनभने उनीहरूको त सम्पूर्ण राजनीतिक रूपमा चाहिँ नि संलग्नता हुन्छ, चिन्जान हुन्छ, सम्पर्क हुन्छ। त्यसले
प्रधान न्यायाधीश पनि दलबाटै नियुक्त हुन्छ।
आज दलबाट गएको न्यायाधीश भोलि प्रधान न्यायाधीश हुन्छ। अहिले त अब 20-25 वर्षसम्म को प्रधान न्यायाधीश हुने भन्ने कुरो अलरेडी सेट भइसकेको छ मुलुकमा। यो भनेको व्यथितिको चरम रूप हो। आज व्यथितिको चरम रूपले न्यायपालिका ग्रस्त छ। आजै भन्नुहोस्, एनसेलको लागि अन्तर्कालीन अन्तरिम आदेश दिएको छ, जुन सर्वोच्च अदालतका 5 जना न्यायाधीशले एनसेलले कर तिर्नुपर्छ भनेर भनिसकेको विषयमा जहाँ रिटै दायर हुन नपर्ने त्यस्तो विषयमा रिट दायर गरेर अन्तरिम आदेशको लागि बोलाउने जुन आदेश आज सर्वोच्च अदालतबाट भएको छ, त्यो आदेशको सम्मान त गर्नुपर्छ हामीले, तर त्यो आदेश गलत छ। यो संविधान विपरीत छ, कानुन विपरीत छ। यस्तो किसिमको आदेश न्यायालयबाट नहुँदाखेरि राम्रो हुन्छ। यस्ता किसिमका आदेशहरू किन हुन्छन् भन्दाखेरि आज न्यायालयमा जुन बेथिति भित्रिएको छ त्यो बेथितिका कारणले गर्दाखेरि यस्ता किसिमका आदेशहरू हुन्छन्।
एउटा गरिब जनताले जो निर्दोष छ, नेपालको सन्दर्भमा तिनले न्याय पाउँछ अथवा पाएको छ अहिलेसम्म? त्यस्तो तपाईँ देख्नुहुन्छ एउटा गरिब जनताले?
होइन, न्याय नै नपाएको त म भन्दिनँ, तर आज न्यायपालिकाप्रतिको आस्था एकदम कमजोर भएको छ। आज मानिसहरूमा न्याय स्वतन्त्र रूपमा पाइन्छ भन्ने विश्वास हराएको छ, न्याय किन्नुपर्छ भन्ने विश्वास बढेको छ, किनकि धेरै चलखेल र सेटिङहरू भएका छन्। त्यसले गर्दाखेरि न्यायपालिकामाथि ठुलो प्रश्न उठेको छ। मैले यहाँलाई भन्न खोजेको कुरा के हो भने एनसेलले कर नतिर्ने जुन परिपञ्च गरिरहेको थियो त्यही परिपञ्च र त्यही खेललाई आजको आदेशले कुनै न कुनै रूपमा चाहिँ पृष्ठपोषण गर्यो, सहयोग गर्ने काम गर्यो। त्यसैले अझै म भन्छु, अब त झन् सशक्त रूपमा एनसेलको सिम कार्ड प्रयोग गर्न बन्द गरौँ भनेर हामी सबैले एउटा अवज्ञा, शान्तिपूर्ण भद्र अवज्ञा आन्दोलन सुरु गर्नु पर्यो। यसमा तपाईँहरूको पनि साथ चाहियो, प्रत्येक नेपाली नागरिकको साथ चाहियो, किनकि यो मुलुकमा आउने राजस्व मेरो होइन, तपाईँको व्यक्तिगत होइन, राज्यको। यो राज्यप्रति हामी निष्ठावान बनौँ र मुलुकको हितको लागि नागरिक भएर आफ्नो दायित्व पुरा गरौँ। त्यसका लागि यही वैशाख 21 गते शनिबारका दिन दिनको 1 बजे माइतीघर मण्डलामा यिनै विषयलाई लिएर हामीले आन्दोलन घोषणा गर्दैछौँ। हाम्रो आन्दोलन त्यहाँ हुन्छ। तपाईँहरू सम्पूर्ण उपस्थित भइदिनुहोस् र यो मुलुकलाई ठिक बाटोमा हिँडाउनका लागि, नागरिकता विधेयक खारेज गर्नका लागि, एनसेलबाट कर उठाउनका लागि र भ्रष्टाचारलाई कारवाही गर्नका लागि तपाईँ हामी एक ठाउँमा उभियौँ, एकजुट बनाउँ र यो सरकारलाई ठुलो दबाब दिउँ। यो सरकारले गर्छ ठिक छ, गर्दैन भने यो सरकारलाई हामीले फाल्नुपर्ने अवस्था पनि आउन सक्छ, त्यसको लागि पनि तयार बनाउँ।
जस्तै अब पछिल्लो समय हेर्ने हो भने तपाईँ जस्तो देशको लागि चिन्तन गर्ने व्यक्तिहरू केही जमातमा हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरू मिडियामा पनि आइरहनु भएको छ, छाइरहनु भएको छ, विशेष गरी सोसल मिडियामा।
हजुर हजुर हजुर,
तर अब तपाईँहरू जस्तो व्यक्ति त एकजुट हुनु पर्यो नि होइन?
ठिक हो। अहिलेको समस्या त्यही छ, हामी टेलिभिजनमा बोल्ने, ठुल्ठुलो कुरा गर्ने तर काम नगर्ने, कुरा मात्रै गरेर परिवर्तन हुँदैन। अबको परिवर्तनको लागि सडकमै आउनुपर्छ, नागरिकहरू एकजुट हुनैपर्छ र नागरिकले आफ्नो शक्ति प्रदर्शन गर्नै पर्छ। त्यसको लागि तपाईँकै कार्यक्रम मार्फत म समाजका सम्पूर्ण प्रबुद्ध व्यक्तिहरू, यो मुलुकप्रति चिन्तित व्यक्तिहरू, यो मुलुकलाई माया गर्ने व्यक्तित्वहरू र अब यो मुलुकमा परिवर्तन जरुरी छ भन्ने व्यक्तिहरू हामी सबै एक ठाउँमा बसौँ, आउनुहोस्, सँगसँगै यो काम गरौँ र 21 गतेको हाम्रो मुभमेन्टलाई सहयोग गर्नुहोस् भनेर म अपिल पनि गर्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.